दुर्लभ सुनौलो रङको कछुवा सहित चाबाहेलबाट एकजना पक्राउ। पछिल्लो 24 घण्टामा 17 जनामा कोरोना संक्रमण पुष्टि, निको हुनेको संख्या 15 जना पुग्यो। ओलीको चुनावी सभामा माइकले धोका दियो, सर्पले सतायो। बयालगढा सिद्धान्तका प्रवर्धक गफमा पीएचडी भएको माधव नेपालको व्यङ्ग्यात्मक टिप्पणी। मिस युनिभर्स नेपाल 2022 को लागि असार 16 गतेसम्म आवेदन खुला। समलैङ्गिक महिलालाई पनि मौका। पल शाहका म्यानेजर जोशीलाई थुनामै राख्न निवेदन। बिहिबार पनि रोकिएन सेयर बजारको ओह्रालो यात्रा। एमाले कुहिसकेको फर्सियो खायो भने रोग मात्रै लाग्छ, अध्यक्ष माधव नेपालको भनाई। बागीलाई फकाउन रामचन्द्रको प्रयास असफल। भक्कानिए कृष्णलाल देउवा प्रचण्डलाई भेट्नै मानेनन्। स्थानीय चुनावमा सबै मतदान केन्द्र नजिकै खोप केन्द्र पनि राख्ने तयारी। मतदान गर्न जाँदा खोप कार्ड भए लिएर जान स्वास्थ्य मन्त्रालयको आग्रह। रोल्पामा काङ्ग्रेस र माओवादी कार्यकर्ता बीच झडप, वडाध्यक्ष उम्मेद्वार घाइते। रुकुम पश्चिममा पनि माओवादी काङ्ग्रेस कार्यकर्ता बीच बेसरी ढुङ्गा हानाहान। नेपाललाई 80 अर्ब रुपियाँ अनुदान सहायता दिने अमेरिकाको घोषणा। ओखलढुङ्गामा चट्याङ लागेर 44 वर्षीय देवबहादुर दर्जीको मृत्यु, एक गम्भीर घाइते। अस्ट्रेलियाको केन्द्रीय ब्याङ्कले पनि दशकभन्दा बढीमा पहिलो पटक ब्याजदर बढायो। नेपालमा पनि कर्जाको ब्याजदर अझै बढ्ने गभर्नर महाप्रसाद अधिकारीको प्रक्षेपण। बिहिबार सुनको मूल्य 400ले बढ्यो, प्रति तोला 97,200मा कारोबार। चाँदीको मूल्य पनि रु 15ले बढेर 1305 कायम। दर्शकवृन्दहरू नमस्कार, राजनीतिक संचारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेको केही महत्त्वपूर्ण ताजा समाचारको साथमा म राजेश मणि उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकोले अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा बागी उम्मेद्वारले लगाइदिए माओवादी उम्मेद्वारलाई 1 लाख रुपियाँको माला। हुम्लाको ताजाकोट गाउँपालिकामा नेकपा माओवादी केन्द्रबाट अध्यक्ष उम्मेद्वार बनेका लालकेश जैसीलाई उनकै प्रतिस्पर्धीले 1 लाख रुपियाँको नोटको माला लगाइदिएका छन्। अध्यक्षका स्वतन्त्र उम्मेद्वार अकबिर खड्काले जैसीलाई 100वटा हजार डलरका नयाँ नोटले बनेको माला लगाइदिएका हुन्। बागी उठेका खड्काले आफ्नो उम्मेद्वारी निष्क्रिय गराउँदै चुनावका लागि जम्मा गरेको खर्च जैसीलाई दिएको बताएका छन्। खड्काले भने टिकट नपाएपछि स्वतन्त्र उम्मेद्वारी दिएको, तर अहिले जनताले उम्मेदवारी फिर्ता लिन भनेकाले आफ्नो उम्मेदवारी निष्क्रिय गरेर मेरो चुनाव चिन्ह गुलाबको फुल र चुनाव खर्च जैसीलाई हस्तान्तरण गरेको हुँ। स्वतन्त्र उम्मेदवारी दिएका उनलाई निर्वाचन कार्यालयले गुलाबको फुल चुनाव चिन्ह दिएको थियो। स्वतन्त्र उम्मेदवारी दिएपछि साथीभाइको चुनाव खर्चका लागि भन्दै दिएको रकम जम्मा गरेर जैसीलाई हस्तान्तरण गरेको उनले स्पष्ट पारेका छन्। ताजाकोटमा माओवादीबाट जैसी र नेकपा एमालेबाट असमल बुढा बीच प्रतिस्पर्धा छ। यसअघि स्वतन्त्र उम्मेदवारी दिएका अर्जुन बुढाले आफ्नो उम्मेदवारी निष्क्रिय गराएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ। मिस युनिभर्स नेपालको आवेदन खुला, समलैङ्गिक महिलालाई पनि मौका। मिस युनिभर्स नेपाल 2022 को आवेदन खुला भएको छ। बिहिबार आयोजित पत्रकार सम्मेलनमा तेस्रो संस्करणको आयोजनाबारे जानकारी दिएको हो। प्रतिस्पर्धाको मापदण्डलाई खुकुलो बनाउँदै नियम पनि सार्वजनिक गरिएको छ। आगामी संस्करणमा उचाइ र तौलको मापदण्ड तोकिएको छैन। समलैङ्गिक महिलाले पनि भाग लिन पाउने भएका छन् भने आप्रवासीलाई पनि मौका दिएको छ। प्रतियोगिताकी नेपाल निर्देशक नगमा श्रेष्ठले प्रतिस्पर्धालाई समावेशी बनाउन नियमहरूलाई खुकुलो तुल्याएको बताएकी छिन्। आवेदन दर्ता मे 5 देखि 2 महिनासम्म खुला हुने भएको छ। एन्ड्रोइड र एप्पल स्टोरबाट प्रतियोगिताको एप डाउनलोड गरेर आवेदन दर्ता गर्न सकिने भएको छ। प्रेस मिटमा मिस युनिभर्स नेपालको एप पनि लन्च गरिएको छ। जुलाई 8मा आयोजक मध्येबाट योग्य प्रतिस्पर्धी छनौट गरेर क्वार्टर फाइनलका प्रतिस्पर्धी घोषणा हुने भएका छन्। अगस्त 2मा सेमी फाइनलका प्रतिस्पर्धी तय हुनेछन्। अगस्त 8देखि बन्द सत्र सुरु हुनेछ। अगस्त 11मा अन्तिम प्रतिस्पर्धी हुने भएको छ।
ताज विजेताले 10 लाख नगदसहित स्कुटर लगायतका पुरस्कार जित्नेछन्। 4 जना उपविजेता घोषणा हुने र उनीहरूले अर्को वर्ष हुने प्रतियोगितामा भाग लिन नपाउने भएका छन्। आयोजक संस्था उमङ्ग क्रिएसनले अबको 2 महिनासम्म नेपालभर कार्यशाला सञ्चालन गर्ने भएको छ। सौन्दर्य प्रतियोगिताको लोकतान्त्रिकरणका निम्ति मापदण्डलाई चुनौती दिँदै र अवरोधलाई भत्काउने प्रतियोगिता गर्न लागेको मिस युनिभर्स नेपालले वक्तव्यमा जनाएको छ। प्रतियोगिताको सन् 2021 को उपाधि सुजिता बस्नेतले जितेकी थिइन्। त्यसैगरी हामीसँग अर्को समाचार छ। माधव नेपालको ओलीमाथि व्यङ्ग्यात्मक टिप्पणी, बैलगाडा सिद्धान्तका प्रवर्धक गफमा पीएचडी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले हिजो गणतन्त्रको विरुद्ध बैलगाडाको सिद्धान्त दिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले राजावादी र प्रतिगामी शक्तिसँग गठबन्धन गरेर हिँडेको आरोप लगाएका छन्। चितवनको भरतपुरमा आयोजित गठबन्धनको चुनावी सभामा बोल्दै उनले ओलीलाई बैलगाडाको सिद्धान्तका प्रवर्धकदेखि गफमा पीएचडी गरेको भन्दै व्यङ्ग्य समेत गरेका छन्। उनले एमाले आफैले बनाएको भन्दै अहिले त्यो बिग्रिएको बताएका छन्। हेर्दाखेरि क्या राम्रो फर्सी फलाएको जस्तो लाग्यो, त्यो फर्सी मैले पनि फलाएको हो, त्यो पार्टीको प्रमुख हो, त्यो फर्सी अहिले कुहिएको छ, उनले भने। अध्यक्ष नेपालले गठबन्धन अहिलेको आवश्यकता भएको बताएका छन्। गठबन्धन गर्दा सबैले सोचे जस्तो हुँदैन, सोचे जस्तो पाइँदैन, आफू मात्रै हुँदा त पाइँदैन, उनले भने। गठबन्धन गर्दा सबैलाई केही न केही फाइदा भएकै छ, यो गठबन्धनलाई तलसम्म लैजाउँ, तल भत्काउने पनि होलान्, यहाँ भरतपुरमा कुनै समस्या छैन। उनले राजनीतिक इमान्दारिताको सेवाभावको पेसा भएको बताएका छन्। रेणु दाहाल प्रचण्डकी छोरी भएको कारणले मात्र नभई यो योग्यताको आधारमा मेयर भएको बताएका छन्। रेणुलाई मेयरको छनौट गरेर गठबन्धनले सही निर्णय गरेको छ। उनले भने मेयरमा सबैले रेणु दाहाललाई विजय गराउनु हुनेछ। उनले नेपाली काङ्ग्रेसभित्र भरतपुरमा केही समस्या देखिएको भन्दै व्यक्तिगत कुण्ठाको रूपमा नलिन भन्दै नाम नलिई जगन्नाथ पौडेललाई उम्मेदवारी फिर्ता लिन आग्रह गरेका छन्। उनले गठबन्धन राम्रो उद्देश्यका लागि गराएको भन्दै निरन्तरता दिनुपर्ने बताएका छन्। उनले गठबन्धनलाई इमान्दारिताका साथ पालना गर्नुपर्ने समेत बताएका छन्। हामी साँच्चै लोकतन्त्र जोगाउन चाहन्छौँ भने हामी एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प छैन, उनले भनेका छन्।
केपी ओलीजीको मैले बखान गर्नु जरुरी छैन। त्यो हजार जीवा भएका शेष नागले उनको व्याख्या गर्न सक्दैनन्, मैले कसरी गर्न सक्छु? उनी त बैलगाडा दर्शनका प्रवर्तक हुन्। बैलगाडा चढेर वासिङटन जानु र नेपालमा राजतन्त्रलाई फालेर गणतन्त्र ल्याउने उस्तै उस्तै कुरा हो भनेर निराशा छर्ने व्यक्ति, गणतन्त्र विरोधी व्यक्ति आज गणतन्त्र विरोधी शक्तिसँग साँठगाँठ गर्दैछ। त्यसो हुनाले उनी बैलगाडा दर्शनका प्रवर्तक दार्शनिक, बैलगाडा दार्शनिक केपी ओलीजी हो। दोस्रो, उनी गफाडी महागफाडी, यस अर्थमा गफमा उनलाई कसैले सक्दैन। गफमा उनले विद्यावारिधि प्राप्त गरेका छन्। त्यो विद्यावारिधि प्राप्त गरेको हुनाले गफमा मान्छेलाई भुलाउन सक्दछ, झुटको पुलिन्दा छर्न सक्दछन्, भ्रमको खेती गर्न सक्दछन्, झुटोलाई साँचो भनेर तपाईँलाई अल्मल्याउन सक्दछन्। होस गर्नुहोला, ख्याल गर्नुहोला। समयमा भुल्नुभयो भने पछि फुर्सदमा पछुताउनु पर्ने हुन्छ।
त्यसैगरी हामीसँग अर्को समाचार छ। पल शाहका म्यानेजर जोशीलाई पनि थुनैमा राख्न निवेदन। बलात्कारको आरोपमा थुनामा रहेका नायक पूर्ण विक्रम पल शाहको मुद्दामा आज पनि सुनवाई हुन सकेन। उच्च अदालत पोखरामा आजको लागि पेशे तोकिए पनि अदालतले उनका म्यानेजर कृष्ण जोशीको मुद्दालाई पनि सँगै राखेर हेर्ने आदेश मात्रै भएको अदालतका रजिस्ट्रार श्रीलाल पौडेलले जानकारी दिएका छन्। थुनामै रहेर मुद्दा अगाडि बढाउनु पर्ने जिल्ला अदालत तनहुँ र नवलपुरको आदेश विरुद्ध रिट लिएर शाह उच्च अदालत पोखरा पुगेका थिए। थुनामुक्त गर्न माग गर्दै रिट निवेदन लिएर उच्च अदालत पुगेका शाहको मुद्दामा यसअघि नै अदालतले दुवै जिल्लाको मुद्दालाई सँगै राखेर हेर्न आदेश दिइसकेको छ। तर केही दिन अघि सरकारी वकिलले शाहका मत्यारका रूपमा मुद्दा चलाएको जोशीलाई पनि थुनामै राख्नुपर्ने माग गर्दै पुनरावेदनको निवेदन उच्च अदालतमा पोखरामा दिएको थियो। यो सँगै आज उच्च अदालत पोखराका न्यायाधीशहरू उज्जवल शुक्ल र श्री राधा कुमारी पुडासैनीको संयुक्त इजलासले सबै मुद्दालाई लगाउमै राख्न आदेश भएको पौडेलले बताएका छन्।
त्यसैगरी हामीसँग अर्को समाचार छ, केपीले मही खाए पनि विष लाग्छ, राजेन्द्र श्रेष्ठको अभिव्यक्ति। जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठ प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि खनिएका छन्। आज चितवनमा सत्ता गठबन्धनले गरेको चुनावी सभामा बोल्दै श्रेष्ठले ओलीले विगतमा प्रतिनिधि सभा विघटन गरेको र पुरा नभने योजना बाँडेको भन्दै आलोचना गरेका थिए। साथै उनले I love you KP बा भन्नेहरूले सोच्नुपर्ने बेला आएको बताएका छन्। कतिपय मानिसहरू, कतिपय युवाहरू भ्रममा छन्। उनीहरू भन्छन् I love you KP बा, तपाईँहरूलाई थाहा छ सर्पले दुध खाए पनि विष लाग्छ, केपीले मही खाए पनि विष लाग्छ, उनले भनेका छन्। ओलीले लोकतन्त्र सङ्घीयता विरोधी लहर फैलाएको आरोप पनि उनले लगाएका छन्। ओलीले सगरमाथा धान फलाउँछु भन्न बेर छैन, उनले भने। भरतपुरमा रेणु दाहाल मेयर भएपछि विकास भएको उनको दावी थियो। स्थानीय चुनावमा जनताले एमालेलाई मत नदिने दावी गरेका उनले सत्ता गठबन्धनले दुई तिहाई स्थानीय तह जित्नुपर्ने बताएका थिए। यस्तै उनले रेणुलाई बाघको संज्ञा दिएका थिए। बाघ निस्केपछि स्यालहरू भाग्ने उनको भनाइ थियो।
जब दुधलाई कुर्न बिरालोले लाग्छ, त्यो बिरालोले चाहिँ सबै दुध खाइदिन्छ। त्यसरी नै केपी ओलीले संविधान पनि खान खोज्यो, केपी ओलीले लोकतन्त्र खान खोज्यो, संघीयता खान खोज्यो। त्यसकारण हामीले यो गठबन्धन बनाउन बाध्य भयौँ। यो गठबन्धन बनिसकेपछि आज देशैभरि एउटा जनताको लहर सिर्जना भइरहेको अवस्था छ। तर पनि कतिपय मानिसहरू, कतिपय युवाहरू भ्रममा छन् र उनीहरू ठाउँ ठाउँमा चाहिँ भन्छन् I love you KP बा भन्छन्। तपाईँहरूलाई थाहा छ, सर्पले दुध खाए पनि बिख लाग्छ, केपीले माई खाए पनि बिख लाग्छ। अब I love you KP बा भन्नेहरूले पनि बुझ्नु पर्यो कि यो देशमा आज जुन खालको चाहिँ जहर, प्रतिगमनको जहर, लोकतन्त्र विरोधी जहर र संघीयता विरोधी जहर जुन केपी ओलीले फैलाएको छ, त्यसलाई चिर्नु छ। त्यसकारण पनि यो स्थानीय तहमा 5 दलीय गठबन्धन आवश्यकता।
त्यसैगरी हामीसँग अर्को समाचार छ, ओलीको चुनावी सभामा मायकले धोका दियो, सर्पले सतायो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कैलालीको बौनियामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दा गर्दै माइकको व्यवस्था राम्रो नभएको गुनासो गरेका छन्। माइकले साथ नदिएपछि आफ्नो सम्बोधनलाई छोटाएका ओलीले भने माइकले बिल्कुलै काम गरिरहेको छैन, अर्को पटकदेखि माइकको राम्रो व्यवस्था हुनुपर्छ। सम्बोधनका क्रममा ओलीले आमसभामा उपस्थित कार्यकर्ता तथा जनसमुदायलाई भोट दिने तरिका पनि सिकाएका थिए। उनले भोट दिने तरिका सिकाइरहँदा सभास्थलमा सर्प निस्किएपछि केही बेर हो हल्ला भएको थियो। भाषण गरिरहेका ओलीले हो हल्लालाई एमालेको पक्षमा नाराबाजी भएको सम्झेका थिए। उनले भने, मैले बोलिसकेपछि नारा लगाउनु न साथी हो, तर मञ्चमै रहेका एमालेका स्थानीय नेता कार्यकर्ताले सर्प आएको हो भनेपछि ओलीले आफ्नो सम्बोधन केही बेर रोकेका थिए। त्यसैगरी हामीसँग अर्को समाचार छ, दुर्लभ सुनौलो रङको कछुवा सहित चावाहिलबाट एकजना पक्राउ। प्रहरीले काठमाडौँको चाबाहिलबाट सुनौलो रङको कछुवा सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँको किर्तिपुरका 23 वर्षीय आशिष थापा खर्ती रहेका छन्। उनले सो कछुवा 20 लाख रुपियाँमा बिक्री गर्ने तयारी गरिरहेको प्रहरीको भनाइ छ। गोप्य सूचनाको आधारमा खोज तलास गर्ने क्रममा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले चाबल स्थित खोटाङ हलेसी गेस्ट हाउसको चौथो तलाबाट घरतीलाई पक्राउ गरेको हो। राजनीतिक संसारको खबर बुलेटिन आजलाई यति नै। जाँदा जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू। दुर्लभ सुनौलो रङको कछुवा सहित चाबाहेलबाट एकजना पक्राउ। पछिल्लो 24 घण्टामा 17 जनामा कोरोना संक्रमण पुष्टि, निको हुनेको संख्या 15 जना पुग्यो। ओलीको चुनावी सभामा मायकले धोका दियो, सर्पले सतायो। बयालगढा सिद्धान्तका प्रवर्तक गफमा पीएचडी भएको माधव नेपालको व्यङ्ग्यात्मक टिप्पणी। मिस युनिभर्स नेपाल 2022 को लागि असार 16 गतेसम्म आवेदन खुला। समलैङ्गिक महिलालाई पनि मौका। पल शाहका म्यानेजर जोशीलाई थुनामै राख्न निवेदन। बिहिबार पनि रोकिएन सेयर बजारको ओह्रालो यात्रा। एमाले कुहिसकेको फर्सियो खायो भने रोग मात्रै लाग्छ, अध्यक्ष माधव नेपालको भनाई। बाघीलाई फकाउन रामचन्द्रको प्रयास असफल। बक्कानीय कृष्णलाल देउवा प्रचण्डलाई भेट्नै मानेनन्।
स्थानीय चुनावमा सबै मतदान केन्द्र नजिकै खोप केन्द्र पनि राख्ने तयारी। मतदान गर्न जाँदा खोप कार्ड भए लिएर जान स्वास्थ्य मन्त्रालयको आग्रह। रोल्पामा काङ्ग्रेस र माओवादी कार्यकर्ता बीच झडप, वडाध्यक्ष उम्मेद्वार घाइते। रुकुम पश्चिममा पनि माओवादी काङ्ग्रेस कार्यकर्ता बीच बेसरी ढुङ्गा हानाहान। नेपाललाई 80 अर्ब रुपियाँ अनुदान सहायता दिने अमेरिकाको घोषणा। ओखलढुङ्गामा चट्याङ लागेर 44 वर्षीय देवबहादुर दर्जीको मृत्यु, एक गम्भीर घाइते। अस्ट्रेलियाको केन्द्रीय ब्याङ्कले पनि दशकभन्दा बढीमा पहिलो पटक ब्याजदर बढायो। नेपालमा पनि कर्जाको ब्याजदर अझै बढ्ने गभर्नर महाप्रसाद अधिकारीको प्रक्षेपण। बिहिबार सुनको मूल्य 400ले बढ्यो, प्रति तोला 97,200मा कारोबार। चाँदीको मूल्य पनि रु 15ले बढेर 1,305 कायम।